ल, आजको भ्लग चाहिँ यस्तो खालको निस्किँदैछ। हाम्रो चोच चाहिँ आउनुभएछ र
स्पिड कहाँ हो नि?
ब्याक गर्नुहोस्। आम्मा, क्लास प्लेट जान्छ त। गाडीले धोका दिएला जस्तो छ है गाइस। ओह, टायर त एक महिना चल्ने त घिसिगयो नि।
गनाइन है।
अन्त पुरै सिगरेट खाएर धुवा छोड्यो जत्तिकै छोड्यो। यो चाहिँ अहिले हामी राङमाङ खोला।
आज चाहिँ हामी राङमाङ
जाँदैछ। राङमाङ बस्तीको राङमाङ खोला होइन।
खोला। Hello guys.
बाल्नुपर्छ, देख्दैन।
ए भ्लग बनाउनु लागि अन गरेको तपाईँले?
अन्त भ्लग त पनि नि त। अब हामी दुईजनाको भ्लग नबनेको धेरै भएको थियो नि त।
ओके,
हामी मुस्ताङ गएकोदेखि यताको भ्लग बनेको थिएन, भएको छैन।
भ्लग भएको छैन है ड्याडी?
र आज चाहिँ हल्का
तर है सिगरेट के खान्छ मान्छेलाई त्योभन्दा ज्यादा है,
त्योभन्दा ज्यादा चाहिँ गाडीले धुवा फ्याँक्दैछ। बिचरालाई ड्याङ ड्याङबाट ऐना फुटाउँछ होला डिगीको। त्यसै पनि टायर चाहिँ ठाडो बनाएर राखेछ।
यही हो ड्याडी? होइन नि, यो खोला
होइन, बिस्तारै हिँड्नु न, उता छ अलिकति अगाडि। बिचरा यहाँ त हेलिकप्टर घुमाउँदा पनि हुन्छ।
घुमाउने गाडी घुमाउने जग्गा त छ होला नि ड्याडी।
अब त म त गाडी त होइन, हेलिकप्टर पनि ल्याएछु म। कुदाउनु मात्रै नभएर क्या, हेलिकप्टर घुमाउने
गाडी पनि कुदाइहाल्यो, स्कुटी पनि कुदायो ड्याडी है।
सब किछु। चाहिँ हाम्रो चर्चको गाडीको ड्राइभिङ भयङ्कर राम्रो छ नि, हो, भयङ्कर दामी छ।
भन्यो भन्यो ड्याडीले हो।
किनकि अब एउटा गाउँमा मात्र नभएर, टाउनमा मात्र नभएर सिटी पनि त्यो पनि विदेशको, नेपाल काठमाडौँको सिटीमा ड्राइभ गर्ने हो।
त्यस
मेरो ज्वाइँ चाहिँ हेभी छ नि ड्राइभिङ।
यही हो होइन खोला ड्याडी? यो होइन?
यो एउटा सरलक्कै घुमिहाल्छ नि, बस यहीँ रोक्नु एकछिन हो। र अब हामी बाहिर अलिकति भिजिट गर्नेवाला छौँ तपाईँहरू।
तपाईँहरूलाई एक्सप्लोर बनाउँछु राङमाङको खोला daddy.
र चाहिँ अहिले हामी यस्तो जग्गामा आइपुगेपछि एकदमै अब दामी छ नि यो।
Hello guys, welcome to the Rangmang खोला।
यस यस सोच
यहाँ हेर्नुहोस् तपाईँहरू, राङमाङको खोला चाहिँ यो है। अब यहाँ हेर्नुहोस्, तपाईँले सबै ब्रिजहरू देख्नुपर्छ। ए सिमेन्टले बनाएको ब्रिज, त्यसमा घाँस उम्रेको चाहिँ देखेको छैन होला सायद, होइन? यस्तो खालको ब्रिजहरू देख्नुभएको छ सायद, कता कता होला, तर यो खालको ब्रिज पनि छैन। त्यहाँ उता हेर्न फेरि आम्मामा, आजकल पुरै सप्लाई हुँदो रहेछ यहाँबाट होइन?
पुरा।
लु हेर खोला चाहिँ यो है। पहिला चाहिँ उहाँ बसेर भ्लग बनाएको थिएँ, तर त्यो चाहिँ अहिले पुरा ढुङ्गा राखेर आएको रहेछ।
अहिले त यहाँ त गिटी बालुवाको पुरा एकदमै बिजनेस, मान्छेहरूको घर।
The water is very clean, पानी चाहिँ एकदम सफा रहेछ है।
यस, अनि यहाँ तपाईँहरूले जाने भने यहाँ ट्राउट फिसहरू पनि पुरै लछ्याप्रै मात्रामा त पाउँछ भन्दिनँ, त्यो चाहिँ भन्दिनँ हो।
यहाँबाट हेर्दैछु मैले, भेट्दैन है ट्राउट फिस त हुँदैन
अलिअलि गरेर चाहिँ पकाएर चाहिँ छ होला।
होइन। यहाँनिर चाहिँ नि मजाको अलिकति यता बनाउनु पर्ने रहेछ ड्याडी, दामी रहेछ नि जग्गा।
अब यहाँ पछि मैले सोचेको छु एउटा के भनेदेखि अब उता भयो भने यो पोइन्ट, यो चाहिँ भ्यू पोइन्ट एउटा बनाएर यहाँ माथि एउटा ग्राउन्ड छ, ग्राउन्ड हेर्ने, ग्राउन्ड छ यहाँ।
पोइन्ट एउटा पोइन्ट एउटा पोइन्ट पोइन्ट एउटा पोइन्ट होमस्टे मजाले।
त्यो ग्राउन्डमा चाहिँ अब सेकुवा कर्नरहरू यस्तै अलिकति ड्रिङ्क्सहरूको बेल यहाँ दोकान लगाइदिने।
पानी कति क्लिन रहेछ यार, म त त्यो अचम्म लाग्यो। यहाँ पानी सफा हेर्नु नि daddy. The water is so clean.
अन्त
Daddy, water is very clean यहाँ कसम।
एकदम क्लिन। यो त अब पहाडकोबाट आएको पानी हो, पहाडबाट
ड्याडी, यहाँ चाहिँ स्विमिङ पुल बनाउनु पर्ने रहेछ अलिकति यसो गरेर है, अलिकति यसो यसो बनाएर स्विमिङ पुल क्या टाइपको क्या, दामी देख्ने क्या।
पर्वतहरू पिग्लिएर आएको पानी हो यो। अच्छा, यो उकालोको भ्यू अलिक हेर्नु जाने, खोलाको मात्र नभएर।
पानी त्यस्तो चिसो पनि छैन रहेछ, तर अहिले समरले गर्दाखेरि क्या। तर यहाँ सानो ओडार जस्तो बनाएको छ यहाँ फल।
त्यो बनिएको होइन, बनिएको यहाँ गिटी बालुवा हरेक किसिमको यहाँ बिजनेस पोइन्ट भएको छ अहिले यो।
अब यो बिचबाट हटाउनु पर्ने ड्याडी।
अब यसलाई चाहिँ न त फरेस्टले हेर्छ न त के, यो प्रकारले कोट्याउँदै गयो भने यहाँ पछि ल्यान्डस्लाइडहरू हुन थाल्छ र यो ब्रिज चाहिँ छिट्टै मात्रामा बगिने पनि हुनसक्छ।
यस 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 यस
यहाँ अहिले टोड्का टोड्का देख्न सक्नुहुन्छ, किनकि यहाँको बोल्डर ढुङ्गाहरू सबै निकालिसकेपछि यो सबै प्रोटेक्सन वाल खतम हुन्छ, त्यसको बादमा ब्रिज पनि जान्छ।
हो।
र अहिले नै यो गिटी बालुवा बेच्नु चाहिँ जो चाहिँ छ यसको
अहिले
के भन्छ सम्बन्धित विभागहरू उहाँले चाहिँ अलिकति रेस्ट्रिक्सन गरिदिनु भने चाहिँ यसको अलिकति केही दिन आयु बढ्ने थियो होला, होइन के कसो?
यस यस ड्याडी, यो ब्रिज पनि Heritage होला होइन ड्याडी?
Am I right?
यो 100 वर्ष भयो होइन यो?
यस, 100 वर्ष त भएको छैन, 100 वर्ष भएको छैन, यो हेरिटेजमा आउँछ यो।
किन रिसेन्टली बनाएको यो? अब हेरिटेजमा आउँछ यो ब्रिज।
र यो भ्लग चाहिँ जुन हेर्नुहोस्, यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ आजको।
र यो ब्रिजलाई चाहिँ अब
जे भए तापनि यो मेरो चाम्स र भ्लगबाट तपाईँहरूले हेर्नुहुँदैछ, अत्यन्तै महत्त्वपूर्ण। यसलाई चाहिँ तपाईँले हेरिदिनुहोस् अलिकति। अब यहाँ के छ भनेदेखि यसलाई चाहिँ कसरी हामी एउटा पिकनिक स्पट भनौँ या त भ्यू पोइन्ट भनौँ, त्यो पनि बनाउनु कसरी सकिन्छ त भन्दा खोला मात्रै हेरेर त भएन होइन। खोलाबाट करिब यहाँ 100 मिटर पनि छैन होला, 50 मिटर माथि पुगेपछि हामीले के देख्छौँ। अब त्यो यो केही मात्रामा हामी आइसक्यौँ।
यो ग्राउन्ड पनि ठुलो नै गर्नु रहेछ त है।
आएपछि यहाँ एउटा ग्राउन्ड बनिएको छ, जुन ग्राउन्डलाई चाहिँ पहिला
यसलाई हरियो परियो बनाउनु पर्ने रहेछ।
फुटबल प्रतियोगिताको लागि यहाँ बनाउने प्रयास गरेको थियो, तर त्यो हुन सकेन र यसले पनि केही बिग्रिँदैन।
ऊ हेर्नु नि ड्याडी, उयो आइदियो नि यो रुखको यस्तो गरेर नि, आमामामा
ल फरेस्टहरू हेर्नुहोस्, यति दामी छ। 90 डिग्रीबाट हेर्नुहोस्, पुरा फरेस्टै फरेस्ट।
नेचुरल हिलिङ है।
Yeah, that is natural hill. अनि अब यो ग्राउन्ड चाहिँ यो खालको छ। यहाँ चाहिँ पछि हामीले सेकुवा कर्नरहरू, स्टलहरू लगाएर नानीहरूको लागि पार्कहरू खोलेर यहाँ हामीले इन्जोय एउटा गर्नु सक्छौँ।
यहाँबाट चाहिँ खोलाको
र अब अलिकति माथि जाने चेष्टा गर्छु। बाटोको अवस्था यस्तो छ। म जुन कुरो देखाउनु तपाईँहरूलाई लाँदैछु एकदमै भन्दा पनि एकदमै क्रिटिकल बाटो छ। जो चाहिँ यहाँ ल्यान्डस्लाइड भएर चाहिँ यो बाटोहरू सबै मेटिएको अवस्था हो। र पनि म जाने कोसिस चाहिँ गर्छु। यता हाम्रो
जाँदै पनि छु।
अब म खुदै हिँड्नु सक्दिनँ, तर तापनि चेष्टा गर्छु जाने चाहिँ।
ड्याडी चप्पल लगाएर हिँड्दैछ भन्नु न।
म त चप्पल र हो, र मान्छे हो म त। मेरो भ्लगै र हो, न त यसमा कुनै किसिमको एडिट हुन्छ होइन। जस्तो मेरो क्यामेराले क्याच गर्छ म त्यस्तै तपाईँहरू समक्ष पस्किने चेष्टा गर्छु क्या। ल यसरी हिँड्नुपर्छ है। बाटो चाहिँ खतरनाक छ नि। ए अर्किड हेर्नु होला, अर्किडलाई म अलिकति जुम गरेर राखेको। आमामा, ल अर्किड हेर्नु।
यो अर्को रुख हो ड्याडी,
नो, अर्किड यसरी फल्छ, फुल्छ, रुखमै फुल्छ, अर्काको सहारामा फुल्ने।
रुखमै फल्छ
त्यही कारण म भन्छु कसैलाई पनि अर्किड जस्तो नहुनु, मटर जस्तो नहुनु, सिमी जस्तो नहुनु, कि अर्काको सहारा लिएर आफ्नो बढी बढाइ गराउने होइन।
अर्काको। यस आम्फो ड्याडी, यो चाहिँ भ्लग दामी भयो तपाईँको। अहिले दामी भयो।
इम्पोर्टेन्ट भ्लग्स हो, यसमा बुझ्नुमा छ होइन।
के राम्रो रहेछ नि ड्याडी, के राम्रो रहेछ।
कसैको सहारा लिएर तपाईँ आउनु न, केरा छ, अब अलिकति मात्रै छ बाटो, आउनु आउनु। यस्तो केराको बोटोहरू पाइन्छ।
कहाँ ड्याडी?
मैले हर त सम्भव यो भुलेको छुइनँ होला बाटो। अरे आउनु न, यस्तै हो
ड्याडीले मलाई कहाँ लाँदैछ फेरि?
र भ्लगमा यस्तै हुन्छ। तपाईँ आउनु आउनु आउनु। अब केवल हामी छेउछेउमा पुगिसकेको छौँ। जुन दृश्य तपाईँहरूलाई म अवलोकन गराउन जाँदैछु, यसको एउटा पनि अलग्गै छुट्टै हिस्टोरी रहेछ, तर त्यो सब हिस्टोरी मलाई थाहा छैन। यसको लागि पनि तपाईँहरूले हेर्नुभयो भने कतिजनाले देख्नुभएको छ, कतिजनाले बुझ्नुभएको छ। र यो हिस्टोरीलाई तपाईँहरूले कमेन्टमा लेखिदिनु होला। जुन स्टोरीको बात गर्दैछु यही हो त्यो ढुङ्गा जहाँबाट चाहिँ शङ्ख निस्केर उडेर गएको हो।
अम्बो
कम कम कम, ल लुक,
ड्याडी, त्यो के हो?
यहाँबाट चाहिँ शङ्ख उडेर गएको हो।
शङ्ख भन्ने थाहा छ होला तपाईँलाई, पू भन्ने होइन?
यस,
हो, यो चाहिँ यो जग्गाबाट उडेर गएको है।
यो मन्दिरमा घन्टी पनि देख्नु हुँदै होला।
घन्टी चाहिँ कहाँ छ हौ?
यी लुक here, बेल बेल बेल।
अँ, देखेँ देखेँ देखेँ।
यहाँ पूजा अर्चना पनि हुन्छ। हुन्छ त के, अब पहिला हुन्थ्यो होला, अहिले त्यो सब छोडिसकेको छ। र यस्तो छ ढुङ्गा, रक
तर पनि जे होस्, ढोक गर्ने काम
ढोक गर्ने काम आउँछ।
होइन।
यहाँ दुईवटा उडेको छ हेर्नुहोस्, यहाँबाट एउटा, वहाँबाट एउटा,
त्यहाँबाट चाहिँ सानो रहेछ है, त्यहाँबाट चाहिँ ठुलो रहेछ।
सानो दुईजना भालेपति।
सो गुड ब्लग ड्याडी, दामी।
यो चाहिँ हाम्रो कहाँ पाइन्छ भन्दाखेरि चाहिँ राङबाङ बस्ती जौबारीको राङबाङ खोला जसको नाम छ, त्यसकै नियरेस्ट अलिकति उँभो आएपछि हामीले यो पाउँछौँ।
यो जग्गालाई यसले नै फेमस बनाउनु ड्याडी।
अब यसलाई पनि भविष्यमा मर्मती गरेर यसलाई पनि एउटा भगवान्को रूप धारण दिएर एउटा सार्वजनिक घुम्ने स्थल चाहिँ बनाउने, निर्माण गर्ने।
रूप धारण। अन्त जाँदाखेरि चाहिँ अलिकति होसियार, चिप्लो हुन्छ बाटो है। होइन ड्याडी, बाटो अलिक चिप्लो हुन्छ होइन, जाँदाखेरि अलिकति के छ कि
अब त्यस्तै खालको मान्छेको हो भने त यो बाटोलाई त स्टेप स्टेप बनाएर होइन एउटा पुरोहित राखेर यसलाई पनि त हामीले गर्नु सक्थ्यो। किन सक्थ्यो भने कि त्यो हल्लिने ढुङ्गा भन्छ नि सुभाष घिसिङले, त्यो नाठो चाहिँ एउटा ढुङ्गामाथि तिन चार ढुङ्गामाथि बसिरहेछ। तर यो त नेचुरल यसरी शङ्खको रूपमा खोपिएर जानु यो त कसैले सम्भव छैन नि त। ए कसो
यस
र मलाई पनि हिँड्नुमा निकै गाह्रो हुँदैछ। यस्तो छ बाटो, बाटो त मिक्स भएको छैन होला नि। मिस्टेक भन्छ फेरि खोलामा पुगिन्छ हामी होइन। ओरे हट, म त जस्ट बजारबाट आएर चेन्ज गर्ने बित्तिकै हिँडेको बाथरुमको लागि। फेरि हाम्रो चोचोइले जाइहाल्नुपर्छ भनेर चाहिँ यही ड्रेसमा नै आएको छु। डेन्जर छ बाटो, डेन्जर। प्लस अलिकति साँझ परेकोले गर्दाखेरि यो प्रब्लम भएको।
साँझ पाख एकान्तमा आफूलाई बिर्सेर म कोही छु तिम्रै साथ लिएर।
के हो बाटो त पुरै हाम्रो त है।
आम्पो ड्याडी, तपाईँले मलाई त आमामा 3 दिनको मर्निङ वाक एकै दिनमा गराइदिनु है।
हेट, कता हो
दामी।
Rock climbing.
कसरी चढेको, कस्तो बाटोमा गाडी देखाइ, पहिला गएको बाटोमा चढेको छु।
ल अहिले हामी अलिक नर्मल बाटोमा आयौँ र यस्तै बाटोमा हामी हिँडेर गएको। यो चाहिँ एउटा काटछाट नगरी र भ्लग आउँदैछ है, तपाईँहरूले पनि ध्यान लगाएर हेरिदिनुहोस् होला। यो पछिको अझै डेन्जर डेन्जर चिज देखाउँछु म, तपाईँहरूले काटिहाल्नु भयो भने त अब देख्नुहुन्न, स्किप गऱ्यो भने त नगर्नुहोस्। यो केवल अहिले 14 मिनट्सको मात्रै छ।
स्किप ट्याक्कै नगर्नु होला। बरु खानासाना बनाएर चाहिँ छेउमा राखेर बस्नुहोस् हो, खाँदै हेर्नुहोस् होइन।
हेर्दै बस्नु है।
अँ, हेर्दै नै अब के आउँछ, अब के आउँछ होला भन्ने क्या।
हो, त्यस्तै है।
र अहिले म चाहिँ दिल्लीको गाडी लिएर आएको छु।
आउनु चाहिँ दिल्लीबाट आएको होइन भनिदिनु न फेरि।
आउनु चाहिँ दिल्लीबाट आएको होइन।
गाडी चाहिँ नम्बर चाहिँ दिल्ली।
गाडीको नम्बर चाहिँ मेरो गाडी दिल्लीको हो।
ट्र्याक गर्छ नि अहिले।
ट्र्याक गर्दा पनि केही फरक पर्दैन, चोरेको माल होइन। र
त्यो अँध्यारो पनि भएछ है।
ल, अब अँध्यारो पनि भएछ। ल, बाई बाई। अब हेर्नुहोस् लास्ट भ्यू। ल ल उता जान अब होइन।
ल त गाना बजाऊ है।
ल, अब गाना सुन्दै जाइदिउँ होला। ल।
त्यो ढुर ढुर गर्दैछ के भयो?
बढ्यो भने ढुङ्गा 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 I think.
होइन, ढुङ्गा छैन।
Just wait wait wait, अहिले अनि ढुङ्गै परेको होला।
छैन, ढुङ्गा छैन।
पाथर छ, पाथर। अलि अगाडि जानु, अगाडि। यहाँ ढुङ्गा छ। बस बस बस।
ढुङ्गा थियो रहेछ ड्याडी।
ढुङ्गा थियो नि। ल।
हुन्छ, अब पुगिहाल्छ उतै।
होइन, डिकी खोल्नु न। उता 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 उता। ल, यो बनेट पो खोलियो क्या हौ? I think no no. Dickey मुनि छ। यसो चाहिँ।
यस्तो जिन्दगी हाम्रो है ड्याडी।
जिन्दगी यस्तै हो।
आयो बस्यो, अब बेलुका क्यारोके ड्याडी भनिदिइराख्नु।
क्यारोके हुन्छ बेलुका, बेलुका त क्यारोके पक्कै।